हर्क साम्पाङजीलाई म भन्न चाहन्छु, आफ्नो सुरक्षा कस्तो छ, सुरक्षा राम्रो गरी हेर्नुहोला। घरभित्र पनि सुरक्षा हेर्नुहोला, बाहिर मात्रै होइन। किनभने यो हाम्रो नेपालमा 18,000 मान्छे मार्न पल्केका, मदन भण्डारी मार्न पल्केका, राजा मार्न पल्केका, यहाँ त अरू त कति हो कति नि। र त्यसले गर्दाखेरि अरू म भन्न चाहन्छु, अरू कुरा के हो भने यो हाम्रो नेपालमा एमसिसीहरू बसेर टुलुटुलु हेरि नै राखेका छन्, इन्डियाको र एजेन्टहरू पनि बसेर हेरिराखेका छन्। र यहाँ यति सजिलै त छैन तपाईँलाई। त्यसले गर्दाखेरि म अरू पनि यो भन्न चाहन्छु, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन यहाँ एमसिसी भनेको त्यो हो र त्यसको फुल फर्म र गुलामी भनेको के हो र गुलाम भनेको के हो, यो दुईटा अन्तर छ, फरक छ। गुलामी भनेको हामी मात्रै जान्छौँ, बालबच्चालाई घरमा छोडेर गुलामी गर्न जान्छौँ बाहिर। र गुलाम भनेको चाहिँ देशै गुलाम भइसकेपछि त्यो गुलाम भएको देशलाई गएर सोध्नुहोस्, इन्डियालाई सोध्नुहोस्, अरू देशलाई सोध्नुहोस्। र गुलाम भनेको चाहिँ अब बन्दुकको नोकमा राखेर तपाईँको घर चाहियो भने तपाईँको घरै कब्जा गरिदिने, तपाईँको घरै भत्काइदिने, तपाईँको घरभित्र गएर आमा, दिदी बहिनी, आमा यस्तालाई रेप गरेर पनि आउँछ। र त्यसमा बुन्दामा लेखिएको कुरा चाहिँ के हो भने उनीहरूको कुनै पनि घटना भए, कुनै पनि घटना गरे त्यो कानुनी कारवाही गर्न नपाइने भनेर एमसिसीमा लेखेको छ दलालहरूले। यो कुरा हो। र म अरू भन्न चाहन्छु भने यो छेत्री बाहुन, आमा बाउ, दाजुभाइ दिदीबहिनी होइन, यति हँसिलो अनुहार छ हाम्रो सबै छेत्री बाहुनको, तर त्यो दुई चारजना, यसो दुई चारजना बाहेक अरू सबै पीडित नै होला। छेत्री बाहुनहरू पनि त्यति साह्रै राम्रो छैन। अलिअलि आफन्तीहरूलाई यसो अक्षता जस्तो दिइराखेको होला, धामीले अक्षता फ्याँके जस्तो, र हो त्यस्तै होला। अरू त बाँकी पीडित नै होला। र जो आफ्नो अलिअलि पुर्खौली सम्पत्तिहरू सम्हालेर बसेका छन्, उनीहरू नै अलिक खुसी होलान्, बाँकी त पीडित नै होला। र एमसिसीको विरोध गर्नुको कारण त्यो हो। नभए पैसा कसैले दिन्छ भने कसैले फ्रीमा पैसा दिन्छ। र अर्को कुरा के हो भने यो फ्रीको यो जुन बाँडिराखेको छ नि, कुनै कसैले यहाँ आएर भनिराखेको छ म नेपाललाई सिङ्गापुर बनाउँछु, कसैले भन्छ म स्विजरल्यान्ड बनाउँछु, कसैले भन्छ म नेपालमा पानी जहाज ल्याउँछु। तर बनाएको सबैले बनाएकै बनाएको, बनाएकै बनाएको, नेपाललाई ढुटो पिठो पारे। त्यसमा माओवादी कालमा सबभन्दा मर्ने भनेकै हाम्रो राई लिम्बू हो सबभन्दा धेरै। राई लिम्बूहरूले चाहिँ आशा धेरै गरेको थियो प्रचण्डसँग कि नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छ, के अरे सिङ्गापुर बनाइदिन्छ भनेर चाहिँ धेरै आशा गरेर चाहिँ माओवादी युद्धकालमा चाहिँ युद्ध गरेका राई लिम्बूहरूले, मेरो साथीहरू थुप्रो मरे, म आज भेट्न पाउँदैन, याद मात्रै गर्छु। राई लिम्बूहरू धेरै मरेका छन् यसमा सबभन्दा धेरै। र राई लिम्बूहरूले एकदम कट्टर के आँटेपछि गर्ने, त्यही भएर चाहिँ त्यस्तो हो। र म अर्को कुरा के भन्न चाहन्छु भने यो हर्क साम्पाङले चाहिँ गरेको भिजनमा त्यस्तो छैन, घोषणापत्रमा त्यस्तो छैन। हर्क साम्पाङले म श्रम गरेरै देश बनाउँछु, विदेशी लगानीकर्ताहरू आउनु पर्दैन र नेपालको अर्थतन्त्र नेपालीले, हामी नेपालीले नै श्रम गरेर बनाउने हो भनेर भनिराखेको छ। र कुलमान घिसिङको घोषणापत्रमा चाहिँ म 10 वर्ष बिजुली दिन्छु अरे, 10 वर्ष बिजुली दिन्छु, बिजुली दिएपछि अनि देशमा घाटामा जाँदैन? 3 करोड नेपालीको केही नभए पनि 1 करोड घरमा बिजुली गयो भने दोकान होला, के होला, 3 करोडै घर होला, कसैको के होला, के होला गरेर अनि त्यत्रो बत्ती फ्री दिएर नेपाल घाटामा जाँदैन? ल भन्नुहोस् त। जय नेपाल। हर्क साम्पाङज्यू, तपाईँको धरान मात्रै नेपाल होइन है। तपाईँले पूर्वदेखि पश्चिमसम्म, महाकालीसम्म, मेचीदेखि सबै ठाउँमा तपाईँले नगरपालिका, गाउँपालिका, जिल्ला जिल्ला गएर तपाईँले प्रत्येक एक एक जनताको मुटुभित्र हर्क साम्पाङ बसेको हुनु पर्यो। यो होइन भने तपाईँको यो अभियान सफल हुने छैन। यो कुना कुनामा गएर तपाईँले यो श्रम गरेर दुरुस्त बनाउनुहोस्। तपाईँले यो नेपाल बनाउने भिजन लिएर आउनुभएको छ, नेपाल देशलाई चिनाउने अभियान लिएर आउनुभएको छ। यो युगमा हर्क साम्पाङ भन्ने हामीले सुनिराखेको छौँ कमसेकम। र यो नेपालको पापी छोराहरूलाई, पापी जति पनि तलदेखि माथिसम्म तपाईँले सबैलाई ल्याएर तिनीहरूको छानबिन गरेर तिनीहरूलाई हुल्नै पर्छ कुन कुनामा र तिनीहरूको राष्ट्रियकरण गर्नुपर्छ। के भन्दाखेरि तपाईँले बुझ्नुभयो होला, केलाई, के चिजलाई राष्ट्रियकरण गर्नुपर्छ तपाईँ आफै बुझ्नुहुन्छ। त्यो सबै राष्ट्रियकरण गर्नुपर्छ र विदेशमा भएकोहरू लिएर आउँछ भने, विदेशमा भएको सम्पत्ति लिएर आउँछ भने यो देशमा भएको सम्पत्ति तिनीहरूलाई दिने योजना बनाउनुहोस्। विदेशको भएको सम्पत्ति लिएर आउँदैन भने त्यसको सम्पत्ति राष्ट्रियकरण गर्नै पर्छ। यो मेरो आफ्नो आत्मज्ञान हो। जय नेपाल, जय हर्क दाई या अथवा भाइ, अनि जय श्रमदान, जय श्रम संस्कृति पार्टी। यो तपाईँको आन्दोलन, यो तपाईँको भिजन, यो सबै सफल रहोस्। हाम्रो नेपाल जुगजुग जियोस्, नेपाल रहे मात्रै हामी रहिन्छ। जय हर्क सर। हर्क साम्पाङज्यू, पूर्वतिर हल्लाखल्ला धेरै भइसक्यो, तपाईँलाई सबैले चिनेकै छ। ल अब भयो, अब तपाईँ पश्चिमतिर जानुपर्नेछ, पश्चिम अञ्चल। त्यहाँ आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई बेसब्री तपाईँलाई पर्खिरहेका छन्। जानुहोस्, उहाँ गएर ढोकडिया गर्नुपर्नेछ। छिटोभन्दा छिटो समयमा चुनाव भइगयो भने यो अवसर गुमाउनु हुनेछ। यो नेपालको हितको लागि मात्रै हो, हर्क साम्पाङको लागि होइन। र म भन्न चाहन्छु, यो नेपालको र नेपालीको हितको रक्षा गरियोस् भनेर मात्रै हो। र त्यसले गर्दाखेरि यो अवसर तपाईँले मात्रै होइन, यो हामी सबै जनताले, नेपाली जनताले गुमाउने छौँ। त्यसले गर्दाखेरि पश्चिम जानुहोस् र काठमाडौँतिर छिरेर नेवारहरूलाई पनि एकजुटता देखाउनुहोस्। काठमाडौँ छिर्नका लागि पनि नेवारहरूको आवश्यकता पर्नेछ। जय नेपाल। हर्क साम्पाङज्यू, गियर बदल्नु पर्ने भयो तपाईँले, किनभने त्यो यस्तो गियरले हुँदैन। र तपाईँलाई अगाडि पनि मैले भिडियो बनाएर चाहिँ तपाईँलाई सपोर्ट गरेको थिएँ। त्यो पश्चिमतिर हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई पर्खिरहेका छन्। उहाँ खोइ तपाईँको श्रमदाताहरू तपाईँ खोइ पुगेको उहाँ? के धरान मात्र, पूर्वोत्तर मात्रै नेपाल हो र? पुरै पश्चिमतिर तपाईँले जानु पर्यो। अनि कसरी हुन्छ? अनि त्यो मध्य नेपालमा पनि आउनु पर्यो तपाईँले। र तपाईँले भनेको कुरा पुग्नु पर्यो। यो देशको काया पलट देख्न चाहन्छौँ हामी सबै नेपाली, किनभने तपाईँले भनेको कुरा पुग्छ। किनभने राईको छोरोले बोल्दैन, बोल्दैन, बोलिसकेपछि त्यो कुरा अवश्य पुरा हुनेछ। यो म पनि राई हुनुको नाताले यो कुरा म बुझ्न सक्छु, किनभने कुकुरको भाषा कुकुरलाई थाहा हुन्छ, चराचुरुङ्गीको भाषा चराचुरुङ्गीलाई थाहा हुन्छ, तर राईको भाषा राईलाई नै थाहा हुन्छ। किनभने राईले काटिसकेपछि मात्रै म काट्छु भन्ने जात हो भनेर राईलाई नै थाहा छ, इतिहासै गवाह छ। त्यसले गर्दाखेरि तपाईँले यो काम छिटोभन्दा छिटो गर्नु पर्यो। र पश्चिमतिर तपाईँको श्रमदाताहरू खोइ टुलु टुलु हेरिरहेका छन् आमा बाउ दाजुभाइ दिदीबहिनीले पश्चिमबाट। र यो हाम्रो राईको नेप्चे नाक नकाटियोस्, यो नेप्चे नाक नकाटियोस्। यो तपाईँले भनेको कुरा पुग्नु पर्यो। यो हाम्रो नाक छोटो भए पनि यो देशको काया पलट देख्न चाहन्छौँ हामी सबै। र तपाईँले काया पलट गर्छु भन्नुभएको छ। यो छिटोभन्दा छिटो यो तपाईँले पश्चिमतिर जानुपर्नेछ, ढोकदिया गरिदिनु पर्नेछ, ढोकदिया भनिदिनु पर्नेछ सबैलाई। र उहाँ श्रमदाताहरू पनि खटाउनु पर्नेछ। ढोकदिया भनेर मात्रै हुँदैन। तपाईँले यो अवसर गुमाउनु हुँदैन। यो नेपालको अवसर गुम्नेछ तपाईँले अवसर गुमाउनु भयो भने। र त्यसले गर्दाखेरि यो म सबैलाई भन्न चाहन्छु, यो हर्क साम्पाङसम्म यो मेरो भिडियो पुर्याइदिनु होला। सबै साथीहरूलाई पुग्दैन कि क्या हो मेरो भिडियो। र म कसैसँग कुनै पनि स्टेजमा आएर र स्ट्याटसमा आएर कसैलाई केही विरोध गर्नु पर्दैन। तपाईँले काम मात्रै गर्नुपर्छ, जनताहरूले तपाईँलाई साथ दिनेछन् यो देशका। र धरानको जति पनि तपाईँले कायापलट गर्नुभएको छ, सबै नगरपालिका, गाउँपालिका स्टुडेन्टहरूलाई ल्याएर तपाईँले त्यो सबै उहाँहरूलाई घुमाउनु पर्नेछ, उहाँ देखाउनु पर्नेछ, के हो कस्तो बुझाउनु पर्नेछ। त्यहाँबाट सन्देश जानेछ घर घरमा, जनजनमा, गाउँ गाउँमा। त्यसले गर्दाखेरि सबै गाउँपालिका नगरपालिकाहरूको स्टुडेन्टहरूलाई त्यहाँ तपाईँले आमन्त्रण गरिदिनु होला भन्ने कुरो म राख्न चाहन्छु। जय नेपाल, जय हर्क, जय माटो।